शुभ बिहानी दोस्तों and welcome back to the new episode of vlog. And today we are planning to move east है, पूर्वतिर लाग्दैछौँ आज। सो अहिले भने चाहिँ शुभ बिहानी भएको छ, बिहानको 7 बज्नु लाग्छ एन्ड हामी भने रेडी भयो अरे, अब बाटो लाग्नु लाग्छौँ है। तर जान लागेको बुढीले मेकअप गरिदिने अरे मलाई। यहाँनिर हातमा मेकअपका सामान पर्खेर बसिरहेछ। यसरी मेकअप गरिदिने त मेरो बुढी मात्रै होला है, कि तपाईँहरूको बुढीले नि गरिदिनुहुन्छ हौ मेकअप बुढालाई?
खै त हेर मलाई।
चकाचक टल्काइदियो अरे, गोरे बनाइदियो अरे मलाई।
यी यसरी पो देखिन्छ त गोरे, त्यहाँ अँध्यारोमा देखिन्छ, छोड त्यहाँ। यी आमा
देख्नुभयो गोरे कस्तो देखियो, मेकअप सर्लक्क लगाइदिएर।
यस्तो लगाइदियो।
आमै मेरी आमै नि
सनस्क्रिन हो, सनस्क्रिन कस्तो रिस नउठाऊ।
सनस्क्रिन लगाइदिएर गोरो बनाइदिएको छ मलाई। अब हामी यात्रा सुरु गर्छौँ है त, बुढाबुढीको यात्रा सुरु। ल त मेरो साथीहरू, अब चाहिँ हाम्रो यात्रा सुरु है त। धरानको मौसम हेर्नुहुन्छ भने धुमिरहेको अवस्था छ है, पानी पर्छ जस्तो जस्तै गरेर र हामी पनि लाग्यौँ। अब गेट सेट बन्द गरिवरी पूर्वको यात्रा है त। बाइकमा गटङटङ कुदेर पथरी आइपुग्यो है। पथरी आइपुगेको अनि आमाको बगानमा कुदिने क्या, हेर्नु अभोकाडो एउटा फलेको रहेछ क्या यत्रो रुखमा, यत्रो रुख छ।
फलेको थियो अरे त, झऱ्यो अरे सबै।
अनि यहाँ हेर्नु न कस्तो मजाले फलेको रहेछ मेवा, यता पनि छ मेवा,
एउटै मात्रै गेडा
कस्तो मजाले क्या। यो भक्कु फलेको थियो यहाँनिर, सबै हावाले झारिदिएको क्या।
ए रहेछ हौ त्यो त झन्।
अनि छ रहेछ अलिअलि, 2-4 दाना, 10-12 दाना त होला सायद। नछुवा न ए, उसलाई चाहिँ छुनुपर्ने अरे, कस्तो मजाले तुन्द्रुङ्ग झुन्डिरहेछ नि त यहाँ। ए अनि छुनु खोज्दैछ, माथि माथि पनि छ, माथि माथि फलिरहेछ।
आऊ,
एन्ड अहिले चाहिँ म अर्को बगानतिर छिर्दैछु क्या साथीहरू। अर्को बगान हेर्नुहोस् है, आँपको बगान छ, आँपको रुखै रुख छ, लिचीको रुख छ, आँपहरू फलेन बट यहाँनिर हेर्नुहोस् है, यो चाहिँ मजाले फलेको छ क्या, पाकेको स्मेल आइरहेछ। अनि यो चाहिँ टिप्नु आएको क्या, सो 4-5 दाना टिपेर लानुपर्ने छ क्या, त्यही भएर टिप्नु आएको। ए साथीहरू हेर्नुहोस् है, यो पाकेको छ क्या,
ट्याङ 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 बजाउनु र।
यो चाहिँ गर्छ पाकेको, भुक भुक गर्छ क्या।
यो चाहिँ हाम्रो बारीको कटहर हो है, फेदैदेखि फलेको छ। अनि माथि सुरेश चाहिँ टिप्दैछ, सबै पाकेको छ, सबै पाकेको छ, थोरा छैन। यी यहाँ भुइँभरि हामीले यत्रो निकालेको, यो त झन् सानो छैन, यी यो सबै पाकेको छ। अनि हामी चाहिँ त्यसरी यसरी ल्याउँदैछौँ क्या अब यो झोलामा, नत्र फुट्छ नि त। अनि यहाँ चाहिँ दिदीले निकाल्दैछ। यी हाम्रो बारीको कटहर यस्तो छ है।
यो पनि कस्तो मजाको छ नि क्या, यतापट्टि किरा लागेको
म चाहिँ तल्लोदेखि फोटो निकालिदिँदैछु सुरेशको, कम्ता छैन यी, सबै भुइँमा झरेर कुहिएर
हो, त्यो पनि झार्नु।
यो।
अँ त झरन लाने भन्दैछ अहिले, अलिक हो त्यस्तो पनि लानु क्या।
अब त्यहाँ झोलामा हाल्छ। फेदमा यहाँ एउटा फेदमा पनि पाकिरहेछ, थोरा छैन हौ। दिँदैछ, लु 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 लु, आयो आयो आयो। कत्रो छ यो चाहिँ, ठुलो छ।
तँ जस्तै छ सानो।
के भएको, म जस्तै छ सानो भनौँ।
यसरी डोरीबाट दिँदैछ है। अब ऊ त्यो दुईटा, ऊ त्यो पनि पुरा पाकेको छ भन्दैछ, अब त्यो निकाल्छ होला। त्यो त परको त यता छेउको त नटिप हौ, त्यो त पाकेको भए पनि लडिन्छ के, लडिन्छ हौ सुरेश, लडिन्छ भन्दैछु। आमामामा, यसो झोलामा झोलाको आइडिया चाहिँ राम्रो लाग्यो क्या मलाई। अलिक यताबाट चाहिँ लिएको भए हुन्थ्यो, गाडी छ त्यता।
ल है साथीहरू, यहाँनिर हेर्नु न, पाकेर फुटेको है, यति मजाको पाकेको छ कि पसिना,
फेरि म त चिन्दिनँ पनि, के भनेर राख्नु, अप्ठ्यारो लाग्छ, अप्ठ्यारो लाग्छ।
अनि त्यसो भने यतै आएर लानु नि।
बा पसिना बबाल आएछ है। एन्ड रुख चढीवरी कटर टिप्ने काम गरिसके यार।
ठिक्क पक्कारिराख्नु। अनि
मुख धोएको भन्दा बेसी आइरहेछ त पसिना त मलाई, होइन? देख्नुभयो नि पसिना कि देख्नु भएन? बा
यता कतिवटा लाने, यता कतिवटा।
मजा आयो। अहिले भने चाहिँ हामी बुढाबुढी उर्लाबारी पनि आइपुग्यौँ है, पोका पतेरो बोकेर। यहाँनिर तिनवटा कटर छ, यतापट्टि दुईवटा कटर छ, यहाँनिर बोरामा एक बोरा छ, अनि बुढीले पनि एक झोला बोकिरहेछ। आइपुगिसक्यौँ, अब यहाँ बिसाउँछौँ भारी। यी देख्लो, हम भान्जी के घर आई चुके हैं।
ओछ्यानहरू जस्तै
के भन्छ, आई चुके हैं, आ चुके हैं, आ पहुँचे हैं।
आपो
यस, उर्लाबारी पनि आइपुग्यो है साथीहरू। तर बबाले गर्मी रहेछ यहाँ पनि, यस्तो गर्दा तुप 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 चुइन्छ, देख्नुभयो चुको।
बत्ती भएको भए त अलिकति सम्प्रदाय।
सो अब यहाँनिर मस्त हावा खाँदै बस्छौँ एन्ड फर्केर जान्छौँ। उर्लाबारी आइपुगेको कि मेरो बुढीलाई प्लान्ट मन परिहाल्यो अरे। हेर्नु न, यो एउटा प्लान्ट अनि यो एउटा प्लान्ट क्या दामी लाग्यो अरे, माग्दा दिँदैन भन्दैछ, पुरा अनुहार बिगार्दै।
हेलो गाइज, यो चाहिँ कटन हो, तपाईँहरूलाई थाहा छैन होला, तपाईँहरू गरिब जस्तोले खाने फल चाहिँ होइन यो भन्नु होला।
वाह, देख्लो कस्तो दामी पाकेको कि, आमामामामा,
चुलाई
गरौँ गरौँ छ भने चाहिँ गरौँमै फल्छ नि त धेरै।
आमामा कस्तो दामी फलेको रहेछ है। देख्लो, इधर देख्लो। अब चाहिँ हाम्रो फ्यामिली ट्रिप है, कहाँसम्म जाने रे हामी?
लन्डन।
बाँसेचौरीसम्म। यस, पुरापुरी फ्यामिली ट्रिप चल्दैछ हाम्रो। अब चट्ट लाएर पुरापुरी क्या, एउटा हामी सपरिवारै छौँ क्या यहाँ चाहिँ, मम्मीदेखि लिएर कान्छा भाइ अनि भान्जीसम्म छ है,
ए उसको त बुढा छैन त, उसको बुढा त होइसिन्न त। त्यो सरकार भएन नि त। अरे मुला सरकार भएन नि।
एउटा फुल फ्यामिली छौँ भनौँ न हामी, होइन? यो कसरी प्रार्थना कसरी
राधा
कस्तो गिदी गरेको पानीले, पानी आयो। बाँसेचौरी भिजिट गरेर आएको है, सबै लाद्दी क्या, कान्छा पनि लाद्दी, सबै लाद्दी लाद्दी, म पनि लाद्दी भएर आएँ क्या।
पानी होइन,
यहाँबाट त नि पानी चुइँदैछ,
एक ठाउँमा बस्छ त तिमी पानी नै पानी बनाएर।
ओ सेट, पानी मजाले चुइँदैछ है साथीहरू। बिजोग बनायो बाँसेचौरीले। बाँसेचौरी आइदिएको है, पानी पऱ्यो हेर्नु न, बिजोग कत्रो परेको कि पानी पनि एकैछिनमा भल बग्ने गरी है। मान्छेहरू सबै बिजोग भएर सबै घरभित्र नत्र चौरीतिर पनि हुन्थ्यो।
ए अझै भएको छ त।
बज्या मोरो गुरुङ रिसाउनु थाल्यो फेरि। पुरा पानी झरीको मौका पारेर है चटपटे खायौँ, चिसो आएको छ एन्ड आइसक्रिम पनि आएको छ, साथै हामीले पानी पनि खायौँ है। परिवारको यो रमाइलो डेट आजको।
सबै बिक्री।
हाम्रो फाइनल आइटम आयो है, पोर्क, अनि यहाँनिर आएको छ चिकन र साथसाथ हाम्रो चिसोहरू पनि खाइँदैछ है।
चिकन। दाजु टिस्यु पेपर।
धेरै कुदेँ म आज, त्यही भएर अब चाहिँ म त्यो खाने त ए
राइट, मजाको आएको छ। ल
उता दाजु
मस्त मासु खुवाइ हुँदैछ।
अझै छ र त्यहाँ
भटमास पनि हालिदिनु भएको रहेछ है, बोटेको भटमास।
होइन।
उयो एकछिन अर्को पनि छ त्यहाँ होला। यहाँको खाएको एकछिन।
पहिलो लटको थाली चाहिँ सक्यो साथीहरू, एउटा थाली दुईवटा थाली कम्प्लिट। फेरि अर्को थाली मगाउँदैछ दुईतिर। अन्तिम लट पनि आग्यो, खाइसकियो सेकेन्ड लट पनि। अब चाहिँ निक्लिने हो, पानी पनि रह्यो, सब थोक सफा चैट भइसक्यो है, खाइसक्यो क्या। खायौँ खायौँ, अब निक्ल्यौँ है त, गले निक्ल्यो। ल ल है साथीहरू, अघि चाहिँ पुरा पानी परेको थियो नि त, त्यही भएर बाँसे चौरी तपाईँहरूलाई देखाउनु पाइनँ। एन्ड अहिले भने चाहिँ सब थोक खाइसकेभरि बाहिर निक्लेको पानी रहिरहेको रहेछ, त्यही भएर बाँसे चौरी देखाउँदैछु है। हामी चाहिँ यहाँ बसेर खायौँ। एन्ड यो एरिया सबै ठाउँमा तपाईँहरूले मासु सेकुवा पाउनुहुन्छ क्या, यो एरिया सबैतिर। एन्ड हामी फर्केर जाने चाहिँ यो बाटो हो। र अझै डेकोरेसन हुँदैछ, बन्दैछ है, थुम्की थुम्की बन्दै रहेछ। पहिले नै आएर चाहिँ हामी यहाँ परनेर पर यो थुम्कीको छेउमा बसेर खाएको थियौँ हामीले, मजा आएको थियो है चौरीमा बसेर। अब आज पनि बसेर खाऊँ भनेर आएको, आउनु त पानी परिदियो, त्यही भएर भित्रै बस्नु पर्यो। अब भने चाहिँ भान्जी भाइ मम्मी बहिनीहरू चाहिँ उर्लाबारी फर्किन्छ है, हामी बुढाबुढी चाहिँ फेरि यता धरानतर्फ जान्छौँ है। तर जाने त यतैबाट हो, यसरी सर धरान जान्छौँ यार। राति हुन आँटिसक्यो है, निकै लामो यात्रा छ हाम्रो बुढाबुढीको। बिहान पनि बिहानै आएको हामी, अहिले पनि निकै अँधेरो भइसकिसकेको अवस्था छ। एन्ड अर्को कुरा कटहर छ क्या, कटहरको चाहिँ मजाले सावर भयो, मजाले पखालियो है, दुईतिरै छ, सबैतिर राखिदिएको छ भनौँ न। कसो अरे
आदाङ पेसेवार होइ दाजु जानुहोस् है, दाजु जानुहोस् है।
आम्बो, यो गुरुङनी त अघि माथि आकाश कराउँदै गुरुङ भन्दै रिसाउँदै थियो, यो त लिम्बुनी भइगएछ,
गुरुङनीलाई झट्का लागेर
लिम्बुनी भइगएछ।
लु सबैलाई सेवारो है।
Bye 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 bye. ल है साथीहरू, बहिनी मम्मीहरू पनि लाग्दियो बाटो, म पनि लाग्ने हो अब। घर फर्किने क्रममा अहिले चाहिँ ठ्याक्कै पथरी आइपुग्यौँ है। पथरी आइपुगेको बाइकले फेरि बेहोरा देखाइदियो है। यहाँनिर चाहिँ यत्रो दुलो परेछ क्या, यत्रो हरङरङ दुलो परेछ, त्यही भएर हावा गुगु गऱ्यो क्या, बिजोग बनायो। त्यही भएर अब यहाँ ठेडी खानुपर्छ हामीले। यहाँनिर देख्नुभयो, जङ्गलमा यस्तो भएको भए त झन् गाह्रो पर्थ्यो यार, झन्नै झन्नै बजार एरियामै पऱ्यो। ठेडी खाँद्ने काम गरिँदैछ।
यो रिङ नि तपाईँले बुझ्नुभयो, ब्रेक थिच्नु यो रिङ नि तपाईँले होइन, सेकेन्ड ह्यान्ड कबाडीमा जानु बुझ्नुभयो, सेकेन्ड ह्यान्ड राम्रो
ब्रेक दाबायो।
कबाडी कहाँ हुन्छ?
पाइहाल्नुहुन्छ।
कहाँ हुन्छ कबाडी?
र कबाडी कारखाना त्यहाँ हुन्छ।
त्यहाँ हुन्छ।
अलि छोड्नु त, अब थिच्नु।
ब्रेक।
हम नयाँ नयाँ सब लैजाए।
कति धेरै
एक ठेडी नै बेलो चाहिँ।
आउन जाउँ
कत्रो साह्रो परेको, हिँड्नै गाह्रो, ओभर गाह्रो पऱ्यो।
बाबु।
छिरो छिरो बल्लले छिरो, बल गरेर छिरो। ल है मेरो साथीहरू, पोका पतेरो बोकीभरि उर्लाबारीबाट धरान पनि आइपुग्यो। पोका पतेरो चाहिँ यति छ, यतापट्टि दुई दाना, यतापट्टि एक दाना है। पोका पतेरो बोकीभरि धरान आइपुग्यो। अब नुहाइधुवाइ गर्ने एन्ड रेस्ट, किनकि यार साथीहरू टाउको दुख्दैछ मेरो।